हेमन्त सेढाई सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै,
निकै व्यस्त हुनुहुन्छ है।
अलिअलि।
अब हिजो दिनभरि एउटा न्युज भाइरल भयो, बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाहको भेट भनेर सामाजिक सञ्जालमा न्युज दौडाको दौडाइ दौडाको दौडाइ गरे। अब भरे त्यो कुरा होइन भन्ने कुरा आयो होइन, आधिकारिक रूपमै त्यो बालेनको सचिवालयले पनि र निर्मल निवासको सचिवालयले पनि त्यो कुरा होइन भन्ने कुरा खण्डन आयो। पछि फेरि अर्को न्युज आयो बेलुकी पख देश संसारमा सनसनीपूर्ण न्युज आयो, देउवाले हृदयेन्द्रलाई राजा बनाउनको लागि चाहिँ सकारात्मक रहेको सन्देश निर्मल निवास पुर्याए भनेर अब लोकेश ढकालको चाहिँ हवाला दिँदै देश संसारले लेख्यो। आज काङ्ग्रेसले नै यो कुराको खण्डन गर्यो होइन, अब कहीँ कतै पनि मैले यस्तो कुरा बोलेको छैन भनेर देउवाले भने भन्ने कुरा पनि आइसक्यो होइन। राजावादीहरूले अब केही सिप नलागेपछि झुटको सहारा लिनु खोज्या हो कि होइन, कि दालमे कुछ काला है सर, कसरी अब विश्लेषण गर्नुहुन्छ यसलाई?
अब हिजो दिनभर तपाईँले भनेअनुसारै राजावादी साथीहरूले देशभित्र मात्र होइन देश बाहिर भएकाहरूले पनि सामाजिक सञ्जालमा पोस्ट लेखे कि देख्यौ त बालेन्द्र शाह चाहिँ निर्मल निवास राजालाई भेट्न गए भन्ने अर्थमा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको देखियो। र आधिकारिक त होइन, एउटा अनलाइनले लेखे अनुसार चाहिँ बालेन शाहको सचिवालयले यो कुरालाई चाहिँ इन्कार गर्यो भनेर एउटा अनलाइनले मात्र लेखाएको छ। हेर्नुहोस्, अरूले चाहिँ त्यो कुरा लेखाएको छैन फेरि। र आधिकारिक पत्र पनि अथवा विज्ञप्ति जस्तो अथवा स्ट्याटसै पनि बालेन शाहको आएको छैन, न निर्मल निवासको आएको छ। निर्मल निवासको त तपाईँले कहाँबाट सुन्नुभयो थाहा छैन, मैले चाहिँ देखाएको छैन, होइन भनेर निर्मल निवासले भनेको मलाई सुनेको छैन।
होइन, त्यही न्युजले नै भने हो, निर्मल निवासको सचिवालयले पनि यसमा चाहिँ जानकारी छैन भने।
हो, त्यही न्युजले भनेको छ। अब त्यो न्युज अब कतापट्टि गयो भन्ने कुरा तपाईँ हामीलाई थाहा छैन फेरि, होइन? जम्मा एउटा अनलाइनले लेखे हो यो कुरा। त्यस कारणले गर्दाखेरि म के बुझ्छु भन्दा पहिलो कुरो यिनै सत्ताधारीहरू हिजो चाहिँ बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाले 15 गतेको घटनालाई लिएर निर्मल निवासमा पत्र काट्दाखेरि 7,93,000को पत्र काट्दाखेरि देख्यौ त तराईको पातलो सले दरबारभित्रको मोटो सलाई पत्र काट्ने हिम्मत गर्यो, गणतन्त्रको ब्युटी भने यही हो, हामीले ल्याएको लोकतन्त्रको उपलब्धि देख्यौ भने। अनि पहिलो कुरो बालेन शाहको बुवादेखि नै पुस्ता हेर्ने हो भने उहाँहरू दरबारसँग निकट हो। दरबारले नै बालेन शाहको चाहिँ बुवालाई चाहिँ यो सिंहदरबारको वैद्यखानाको चाहिँ हाकिम बनाइदिएको भन्ने कतिपय अन्तर्वार्ता मैले सुनेको छु। उनी दरबारमा गइरहन्थे, दरबारसँग उहाँको राम्रो सम्बन्ध थियो भन्ने कुरा हामीले सुन्दै आएको हो, होइन? निकट व्यक्तिहरूले पनि अन्तर्वार्तामा भनेको हामीले सुनेको छौँ। त्यस कारणले गर्दाखेरि बालेन शाहले राजा ज्ञानेन्द्र शाहलाई भेटै गर्न नआउने भन्ने पनि होइन।
त्यो त भनेकै छैन नि, तर अघिल्लो दिन चाहिँ sorry KP Oli, I don't support your corrupt system भनेर स्ट्याटस आउने र भोलिपल्ट चाहिँ बालेन शाहले राजा ज्ञानेन्द्र शाहलाई भेटे भनेर समाचार आउनु भनेको त जेठ 15 गतेको अब सन्मुखमा रहेको आन्दोलन चाहिँ भीषण होला भन्ने धेरैले सोचेका छन् क्या।
हेर्नुहोस् एउटा हो। अब हेर्नुहोस् त्यसमा अब म त्यहीँ आउँदैछु कि अघिल्लो दिनै गणतन्त्र अथवा यो करप्ट सिस्टमलाई म सपोर्ट गर्न सक्दिनँ सरी भनेर त पहिला पहिलाको स्ट्याटसमा बरु बालेन शाहले सम्माननीय प्रधानमन्त्रीज्यू भनेर अगाडिपट्टि चाहिँ प्रधानमन्त्रीलाई जो आदर शब्द प्रयोग गर्नुपर्ने थियो त्यो सबै प्रयोग गर्नुभएको छ, चाहे गिरिबन्धु प्रकरणमा होस् चाहे अरू प्रकरणमा होस्। तर अस्तिको चाहिँ स्ट्याटसमा सम्मानको शब्द पनि प्रयोग गरेका छैनन् र यो करप्ट सिस्टमको कुरा गरेका छन् उनले। हेर्नुहोस्, त्यस कारणले गर्दा यो देशमा जम्मा दुईवटा सिस्टम छ, एउटा यो बालेन शाहकै शैलीमा उनकै शब्दमा करप्ट सिस्टम, अर्को चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहको भन्ने हो भने भनाइलाई आधार लिने हो भने पृथ्वी पथ। हेर्नुहोस्, त्यो दुईवटा बाहेक त अर्को सिस्टम छैन यहाँ। र यो चाहिँ कस्तो देखिएको छ भन्दा अघिल्लो दिन स्ट्याटस आउनु, भोलि बिहानै फेरि चाहिँ तपाईँको चाहिँ यो किसिमको हल्लाको स्ट्याटस आउनु। त्यस कारणले गर्दा कतै हावा नचलिकन
स्याल कराउनु र कुखुरा हराउनु एकैपटक परे हो कि?
पात त हल्लिँदैन। हेर्नुहोस्, हुन त कहिले कहिले फेदमा लात्ताले हाने पनि पात हल्लिन्छ होइन, तर प्रायः चाहिँ हावा नचलिकन पात हल्लिँदैन। त्यसमाथि पनि उहाँहरूको दुवैतर्फको स्पष्टीकरण चाहिँ क्लियरली नआएको कारणले गर्दा शङ्का गर्ने ठाउँ भयो। तैपनि यो आधिकारिक हो भन्ने चाहिँ ठाउँ चाहिँ छैन। हेर्नुहोस्, आधिकारिक त प्रमाणित गर्ने चाहिँ त्यो चाहिँ कुरा पनि आएको छैन। अब यही सन्निकटमा तपाईँले भर्खर सुन्नुभयो होला कि राजाले अहिले भर्खर मात्रै सोल्टी होटलमा 1.5 घन्टा 4जना चाहिँ राज संस्था पुनर्स्थापित गर्ने शक्तिका नेताहरूलाई भेटघाट गरेको भन्ने आइरहेछ भर्खरै भर्खरै अहिले 1 घन्टा अगाडि हेर्नु न, 1.5 घन्टा हो सोल्टी होटलमा नवराज सुवेदी, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन र कमल थापा 4जनालाई सोल्टी होटलमा भेटघाट गरेको 1.5 घन्टा भन्ने कुरा आइरहेछ।
भर्खरै त्यही त होइन, सोल्टी होटलमा उहाँको एबी माथुर छ भने
अलि अघिल्लो दिन मैले तपाईँसँगको अन्तर्वार्तामा सुन्दै थिएँ कि भारतका चाहिँ तपाईँको चाहिँ खुफिया एजेन्सीका चाहिँ लिडरहरूसँग चाहिँ अफिसरहरूसँग चाहिँ सोल्टी होटलमा 35 मिनट 45 मिनट कति बिताएको भन्ने पनि कता कता सुनिया छ।
होइन, त्यो कुरा त सत्य हो भनेर भनिसकेका छन्।
अब हेर्नुहोस्, त्यो हो। अर्को कुरा विजय जोलीको नेपाल भ्रमण भइरहेछ, अरू अरू नेताको नेपाल भ्रमण भइरहेछ होइन। अनि भारतीय सन्त महन्तदेखि लिएर कालीबाबासम्म पनि चाहिँ नेपालमा चाहिँ त पटक पटक आउनु जाने गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ राजा जुन कन्फिडेन्टका साथ पहिला निर्मल निवासमा लन्च खुवाए, त्यस पछाडि नगरकोट गएर 12 दिनसम्म लामो भेटघाट गरे, त्यसमा दोस्रो तेस्रो तहका युवा नेताहरूलाई समेत भेटघाट गरेको भनिन्छ। र अहिले 15 गतेको सन्निकटमा, आज त 7-8 गते भयो होइन, चाहिँ एक हप्ता अगाडि चारैजना नेताहरूलाई बोलाएर सोल्टी होटलमा भेटघाट गरे भनिसके पछाडि अब वारका पारको स्थिति हो कि राजा पनि एक धक्का अन्तिम धक्का हान्नको निम्ति तयार भएको हो कि भन्ने कुरा बुझिन्छ यहाँबाट। हेर्नुहोस्, अर्को कुरा तपाईँले अहिले चाहिँ भन्नुभयो एउटा अन्तर्वार्तामा लोकेश ढकालले प्रश्न बोल्नु भएकै छ, एउटा होइन दुईवटा अन्तर्वार्तामा प्राइम टेलिभिजनमा पनि बोल्नु भएको छ यो कुरा होइन।
अन्तर्वार्तामै बोले?
तपाईँलाई म भिडियो हालिदिउँला, काटेको बजाएर त्यहाँ बजाइदिनुहोस् तपाईँले होइन। उहाँले त मसँग प्रमाण छ भन्नुभएको छ, हेर्नुहोस्। अनि अर्को पनि एउटा चाहिँ अनलाइनमा पनि उहाँले यो कुरा बोल्नु भएको रहेछ र त्यसैलाई आधार मानेर देश सञ्चारले समाचार बनायो र समाचार बनाएको भोलिपल्ट आज नेपाली काङ्ग्रेसले खण्डन गरेको छ।
ए
तर खण्डन गरे पनि एउटा कुरा सत्य चाहिँ के हो भने यति नै बेला नेपाली काङ्ग्रेसको गगन थापा समेत देशको धर्म हुन्छ, राष्ट्रको धर्म हुन्छ, राष्ट्रलाई धर्मनिरपेक्ष भन्न मिल्दैन भनेर
त्यो त भारूले काम गरे भन्ने बुझ्नु पर्यो नि।
अब के हो हेर्नुहोस्।
पहिला उनै हुन्, पशुपतिनाथदेखि अनेक थरी पृथ्वीनारायण शाहसम्मलाई अनेक थरी भनेर रहेछन् तिनीहरूले,
अनि भन्ने उनले हेर्नुहोस्, त्यति बेलाको त्यो गालीसाली ल्याएर चाहिँ काटेर हालिदियो भने अहिले उनले यो कुरा चाहिँ कसरी चाहिँ स्वीकार गर्लान् होइन।
मान्छेले भाइरल बनाइरहेछन् त्यो।
हो, त्यो एउटा कुरा। अनि उनले कतिसम्म भनेको छ म टिको लाउँछु, मलाई टिको नला कसले भन्न सक्छ होइन, देखि लिएर अनेक कुराहरू उनले त्यहाँ गरेका छन्। अब शेखर कोइरालाले त राजा पूर्व हुँदैन, राजालाई म राजै भन्छु भनेर त भनि नै हाले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि र यति कुरा पनि के सत्य हो भने भोलि राज संस्था कि गणतन्त्र भनेर जुन ढङ्गले जनमतका सङ्ग्रहको कुरा पनि उठिरहेको, जो शेखर कोइरालाले कुरा उठाइरहेछन् अहिले नेपाली काङ्ग्रेसभित्र पनि, अनि यो दुई शक्तिमध्ये कुन शक्तिको पल्ला भारी हुन्छ भन्ने कुरा पनि बालेन फ्याक्टरले निर्धारण गर्छ। बालेन जता ढल्किन्छन् त्यही शक्ति चाहिँ पल्ला भारी हुन्छ। किन भन्दा उनको फ्यान फलोइङ युवा पुस्तादेखि ज्येष्ठ नागरिकसम्म छ, उनले आह्वान गरे भने त्यो ढङ्गको उपस्थिति हुन्छ। त्यस कारणले गर्दा यहाँ बालेन फ्याक्टर जोडेको पनि हुनसक्छ एउटा
प्रचण्ड पथ भर्सेस पृथ्वी पथमा चाहिँ बालेन फ्याक्टर निर्णायक भयो।
हो, बालेन फ्याक्टर निर्णायक छ, त्यो चाहिँ सत्य कुरा हो। र अर्को कुरा जुन ढङ्गले यो बहस अहिले उठिरहेको छ नि हेर्नुहोस्, 25 गतेको राजाको पोखराबाट काठमाडौँ फिर्ती सवारीको त्यो लाखौँको जनसागर, त्यस पछाडिको आन्दोलनका श्रृङ्खलाहरू, आन्दोलन हिंसात्मक भएको र ती हिंसात्मक आन्दोलनसँग सम्बन्धित भनेकाहरूलाई म्याद थप्दै थप्दै चाहिँ आज पनि चाहिँ 2 दिन म्याद थप भन्ने कुरा आइरहेको छ होइन, त्यो तहमा पुग्नु। अनि कसैले चाहिँ तपाईँको चाहिँ कतिपय धेरैले नाम बिर्सिसकेको, कतिपयले चाहिँ अब हिजो सँगसँगै काम गरेको कारणले गर्दा सम्झिएका नवराज सुवेदी लट्ठी टेकेर चाहिँ तपाईँको चाहिँ राजा फगाउने नेतृत्व गर्नु, जगमान गुरुङले तन्त्र मन्त्रले बाँधेर भए पनि होइन जसरी पनि 15 गते राजालाई चाहिँ तपाईँको राजालाई भन्नुभएको छैन उहाँले, फेरि हृदयेन्द्रलाई राजा बनाउँछु भनेर जो चाहिँ अठोट लिनु, हृदयेन्द्र हो उहाँले त भनेको।
ए हृदयेन्द्रलाई राजा बनाउनु।
तपाईँले एउटा भिडियो हेर्नुहोस्, मैले पनि त्यो दोहोऱ्याएर हेरेँ होइन, एकजना साथीले पठाइदिनु, उहाँले पनि भन्नुभएको छ राजा हृदयेन्द्र हो भन्नुभएको छ उहाँले। अनि राजाले पनि म त्याग्न तयार छु भनेर अभिव्यक्ति दिनु। अब दुईपल्ट राजा भइसकेको, अब ज्ञानेन्द्र शाहलाई त्यति राजा हुने लोभ छ नि छ जस्तो मलाई लाग्दैन। अनि हृदयेन्द्र ब्याक टु ब्याक यही सन्निकटमा नेपाल सरप्राइज भिजिट, त्यस कारणले गर्दा मलाई पनि आशंका लागेको कतै शिरपेच लाउन पो हो कि, समेत जुरेको पो हो कि, फेरि उहाँको पनि राजयोग छ अरे। हेर्नुहोस्, यता हृदयेन्द्र राजा हुँदाखेरि हाम्रो छिमेकीलाई पनि हाम्रो भान्जो राजा भयो भन्ने हुने।
हुन त हो।
हेर्नुहोस्,
छिमेकीलाई पनि आनन्द।
ल हेर्नुहोस् त, छिमेकी पनि त एउटा इन्ट्रेस्ट त पुरा भयो नि, कमसेकम भान्जो त भयो राजा होइन भन्ने त्यो नाता जोड्न मिल्ने। त्यस कारणले गर्दाखेरि अब उनी फेरि यति बेला बेबी पनि छैनन्, प्रौढ भइसके, मास्टर डिग्री पढ्ने भइसक्यो भने पछाडि लक्का जवान भइसके भनेको मास्टर डिग्रीको तहमा लक्का जवान भनेको यो उमेर भनेको हरेक राजाले शिरपेच पहिरिसकेको उमेर हो।
प्रौढ भए होइन, लक्का जवान भयो अब।
हरेक राजाले यो 22, 23, 25 वर्षको उमेरमा भनेको करिब करिब शिरपेच पहिरिसकेको उमेर हो। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू एकैचोटि यो मिलेर आएको, राजाले पनि यत्रो चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ धम्कीको भाषा प्रयोग गर्दा गर्दै पनि, धरपकड गर्दा गर्दै पनि होइन, आज त संविधान अनुसार प्रतिबन्ध पनि लगाउन सक्छौँ, त्यो तहमा हामी जान सक्छौँ भनेर समेत सञ्चार मन्त्रीले बोल्नु भएको छ। पार्टीले प्रतिबन्ध लाउने होइन, राजा चाहन्छ भन्ने पार्टीलाई नै प्रतिबन्ध लाउन सक्छौँ भन्नेसम्मको धम्कीको भाषा प्रयोग गर्दा पनि उहाँले चाहिँ भेटघाट गर्न नछोड्नु।
होइन, यो लिङ्गदेनहरूको पनि अलि पारा चाहिँ के सर हेर्नु न, यता फेरि गणतन्त्रको पनि फेरि खाने, तलब भत्ता खाने, फेरि त्यही गणतन्त्र डाल्छौँ भन्ने होइन, यो छोडेर सडकमा आयो भएन भने अनि पो नैतिकता हुन्थ्यो।
ओ त्यही। अब यसमा मलाई अलिकति चाहिँ तपाईँको आशंका के छ भने कि पार्टीको झन्डा मुनि जनता आउँदैन। हेर्नुहोस्, जुन वाद भए पनि अथवा जुन पथ भए पनि पार्टीको झन्डा मुनि अहिले नेपाली जनता आउने पक्षमा छैन। किन भन्दा 25 गते पार्टीको झन्डा थिएन, त्यत्रो सङ्ख्यामा जनता आए। जब राप्रपाले अस्ति पछिल्लो समय पार्टीको झन्डा मुनि गरे 300 जना पुर्याउन सकेन। हेर्नुहोस् है, अध्यक्ष सहित चाहिँ कार्यक्रममा जाँदा पनि 300 जना पुर्याउन सकेन। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनहरूको चाहिँ त्यो अवसरवादी चरित्र हो, उनीहरू राजावादी होइनन्। हेर्नुहोस्, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीलाई चाहिँ म राजावादी भन्दिनँ। राजावादी चाहिँ बरु जनता हो, प्योर जनता, उनीहरूको राजाप्रतिको एउटा विश्वास छ होइन, जनताको क्रेज छ। तर यी चारजना यो चाहिँ व्यक्तिहरू चाहिँ यिनीहरू राजावादी होइन, यिनीहरू अवसरवादी हो। यिनीहरू दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि साँझ भएपछि महाराज बास चाहियो भनेर निर्मल निवासमा जाने, दुवै हातमा लड्डु। राजा आइहाल्यो भने प्रधानमन्त्री पक्का, केही जाने आएनन् भने पनि प्रचण्डले उप प्रधानमन्त्री दिइहाल्छन्। हेर्नुहोस्, उप त दिन्छन् नि त, केपी शर्मा ओलीले पनि उप प्रधानमन्त्री दिइहाल्छन्, शेरबहादुर देउवाले दिन्छन् उप प्रधानमन्त्री। त्यस कारणले गर्दा उहाँहरू चाहिँ त्यो दरबारको हिजो चुनावमा लिएको खर्च पचाउनुको निमित्त चाहिँ यसो दर्शन भेट गर्ने, हुन्छ महाराज भन्ने, अनि चाहिँ आन्दोलन भनेर फेरि अलिकति पैसा कुम्ल्याउने, हुन्छ महाराज भन्ने, तर रिजल्ट चाहिँ नआउने। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ अवसरवादी हो। यदि साँच्चै राप्रपा राजाको पक्षमा अथवा राजसत्ता ल्याउने आन्दोलनको नेतृत्व गर्ने हो भने उसले पहिला 14 जना सांसदले सङ्घीय संसदबाट राजीनामा दिनुपर्छ, सामूहिक राजीनामा, र उसले सडक रोज्नुपर्छ। एउटै शक्तिले सदन पनि सडक पनि रोजेर अनि राजा चाहन्छौँ भन्ने चाहिँ तपाईँको यो दिवा सपना हुन्छ, यस्तो चाहिँ पुरा हुन सक्दैन। जनताले चाहिँ राजा नै उभियो भने चाहिँ जनताले चाहिँ मलाई जहाँसम्म लाग्छ यी नेताहरू सबै मिले पनि एकपटकलाई राजालाई नै साथ दिन्छन् भन्ने मेरो चाहिँ त्यो बुझाइ छ। किन भन्दा त्यो जनताले एकपटक देखाइसकेका छन्। अब अहिले मैले बुझेअनुसार राजा यो अन्तिम धक्का दिने र यसमा जसरी पनि सफलता प्राप्त गर्ने परेको बेहोर्ने भन्ने ठाउँमा राजा पुगेका छन् रे। उनले अब साम दाम दण्डभेद खर्च पानी सबै रासन पानी सबै चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्ने हिसाबले चाहिँ यो धक्का चाहिँ उनको छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ, अब चाहिँ सन्निकटमा छ जेठको 15, 7 दिन त बाँकी छ। अब सरकारले पनि कडा चेतावनी दिएको छ, उसले पनि आफ्नो सामदाम दण्डभेद प्रयोग गरिहाल्छ। उसँग सुरक्षा निकाय छ, धरपकड गर्छ, झुटा मुद्दा लाउन सक्छ, बोली बन्द गर्न सक्छ अथवा प्रतिबन्ध लगाउन सक्छ, होइन, अनेक गर्न सक्छ नि। त्यस कारणले गर्दाखेरि अब यो त्यतिकै नेताहरूले बोलेको चाहिँ होइन, नेताहरू नि ब्याक टु ब्याक चाहिँ बोल्न थालेका छन्, बहस चर्किलो छ।
होइन, अब रका तपाईँ सुन्नुहोस् न, मोदीका सुरक्षा सल्लाहकार सदस्य एबी माथुर आएर राजा ज्ञानेन्द्र शाहलाई भेटिसके भने पछाडि केही न केही भारतीय इन्ट्रेस्ट यहाँ छ भन्ने कुरा त थाहा भयो होइन। अब नेपालमा फेरि प्रायः के हुन्छ भने उत्तरतिरको हावाभन्दा दक्षिणतिरको हावाले बेसी काम गर्छ हेर्नुहोस् होइन, दारू र भारूले राम्रो काम गर्छ नेपालमा।
त्यो त यस्तो प्रकृति नै त्यस्तो छ नि त। बङ्गलादेशको खाडीको चाहिँ मौसम आउने हो नेपालमा, बङ्गालको खाडीको मौसम भारत हुँदै आउने हो। यो त मौसम विज्ञान विभागले नै भनेको छ, यो कुरा त स्वीकार गर्छ। बङ्गालको चाहिँ खाडीबाट आउने चाहिँ
त्यही भएर केही न केही खिचडी त पाकेको छ भन्छन्। तर कुरो चाहिँ के आयो भने नि, अब काङ्ग्रेसले हृदयेन्द्रलाई राजा बनाउनको लागि होइन काङ्ग्रेस लचिलो बन्दै भनेर समाचार जसरी आयो, देउवाले सन्देश पठाए भनेर समाचार जसरी आयो, अर्को के अरे हाम्रो डाक्टर जगमान गुरुङ चाहिँ हृदयेन्द्रलाई राजा बनाउने होइन, राजा को भन्दा हृदयेन्द्र भन्ने, यो हृदयेन्द्रलाई जसरी ल्याइरहेछन् नि कुरा, पहिलो कुरा त ओभर my dead body भनेर ज्ञानेन्द्र शाहले गिरिजालाई जवाफ दिइसकेका छन्, यो कुरा यहाँलाई पनि थाहा छ। अर्को कुरा पारस जिउँदैछन्, नाक मुख छन्जेल छ, नाकले भात खाँदैनन् भन्छन् कट्टर राजावादीहरू होइन। यो सबै कुरा चाहिँ पारिवारिक द्वन्द्व निम्त्याउनको लागि, यो भाँड ल्याउनको लागि चाहिँ, यो भाँड भैलो सिर्जना गर्नको लागि रचिएको षड्यन्त्र हो। यसमा दरबारलाई ड्र्याग गरेर होइन हृदयेन्द्रलाई राजा बनाउन पार्टीहरू सहमत भए भनेर फेरि पारिवारिक कलह ल्याउने, अर्को दरबार हत्याकाण्ड जस्तो चाहिँ कुनै घटना घटाउने चाहिँ यो सुनियोजित षड्यन्त्र छ भनेर मलाई जहाँसम्म लाग्छ डाक्टर विजय मिश्रको पनि आशय त्यही थियो। धेरैजनाले चाहिँ अहिले यो विश्लेषण गर्न थाल्नुभयो क्या।
अब यस्तो म दुईवटा कुरा देख्छु। एउटा कुरा तपाईँले भनेको कुरा सत्य हो, तपाईँको इन्फर्मेसन सही हो भने मोदीको विशेष सुरक्षा सल्लाहकार सोल्टी होटलमा आएर राजासँग भेटघाट गरेको कुरा यदि सत्य हो र त्यही कुराको ग्रिन सिग्नलले नै आज राजाले यो भेटघाट अगाडि बढाएको हो भने जेठ 15 गते पछाडि सरप्राइज हुनेवाला चाहिँ छ, त्यो हुन्छ, त्यो चाहिँ हुन्छ।
होइन, एकदमै सही हो सर, यसको अब मैले स्रोत दिन मिल्दैन
हेर्नुहोस्, यदि भारतको ग्रिन सिग्नलै हो भने इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन, यदि भारतकै ग्रिन सिग्नल हो भने। किन भन्दा नेपालमा जति पनि आन्दोलन भएको छ त्यो आन्दोलन सफल भएको छ, सबै आर्थिक, नैतिक, भौतिक भारतकै समर्थनले हो। यो कसैले पनि नकार्न सक्दैन।
होइन, नत्र तपाईँको सगरमाथा संवादमा वन मन्त्री आउँदा आउँदै एबी माथुर आउन पनि कुनै कारणै छैन भन्छन् कि।
हेर्नुहोस्, अनि त्यति मात्र होइन, सगरमाथा संवादमा 1.5 दर्जन त गाडी पनि दिएको छ भारतले, अरू कुनै पनि मुलुकले दिएन। 1.5 दर्जन इलेक्ट्रिक भेहिकल दिएको छ। हेर्नुहोस्, कुरो नभयो नि। र अहिले पछिल्लो समयमा अलिकति चाहिँ तपाईँको चाहिँ पोजिटिभली पनि हेरेको छ उसले। यो भारत पाकिस्तानको जो प्रतिक्रियात्मक द्वन्द्व भयो त्यस पछाडि अलिकति नेपालको पोजिसनको लिएर अलिकति पोजिटिभली पनि हेरेको छ। हेर्नुहोस्, अनि अर्को गगन थापा लगायतका नेताहरू ब्याक टु ब्याक यो ढङ्गले बोल्नुको पछाडि केही न केही कारण होला। र अर्को कुरा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ के छ भन्दा, हो त्यति बेला राजाले भनेको हो, बेबी किङको कुरा ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई गिरिजाप्रसाद कोइरालाले लगेको हो। लाँदाखेरि उनले over the my death body भनेर भनेकै हो त्यति बेला। हेर्नुहोस्, इन्कार गरेकै हो। यदि त्यति बेला त्यो स्वीकार गरेको भए नेपालबाट राजसत्ता उन्मूलनै हुन्थेन। हेर्नुहोस्, यसरी राजसत्ता चाहिँ जानुपर्ने स्थिति हुन्थेन। उनले त्यो रिस्क बेहोर्न तयार भए होइन, जनताको नासो जनतालाई सुम्पिन तयार भए, तर राजाले आफूले लगाएको शिरपेच नातिलाई लगाउनलाई तयार नभएको परिस्थिति हो त्यति बेला। बरु जनतालाई सुम्पिन्छु तै पनि नातिलाई चाहिँ शिरपेच लाउन दिन्न भनेर उनले त्यति बेला चाहिँ त्यो निर्णय गरेको। तर कति वर्ष अगाडिको कुरा भन्दा 2 दशक अगाडिको कुरा, 20 वर्ष भयो। हेर्नुहोस्, अब 20 वर्षमा बागमती मुनि धेरै पानी बगिसक्यो। 20 वर्षको बागमती र अहिलेको बागमती हेर्नुहोस् तपाईँले कति फरक छ। हेर्नुहोस्, 20 वर्ष अगाडि तपाईँ बागमती यहाँ नुहाउनुहुन्थ्यो होला, अहिले बागमतीको तिरतिरै हिँड्दाखेरि नाक थुन्नुहुन्छ।
उस्तै
यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अनि उमेरको हिसाबले पनि उहाँ पनि 78-80 पुगिसक्नु भएको छ। अनि त्यति बेला नाति बेबी नै थियो। हेर्नुहोस्, 1-1.5 वर्षको बच्चा थियो। अब 1-1.5 वर्षको बच्चालाई शिरपेच लगाइदिएर के अर्थ हुन्छ र? त्यस कारणले उनले त्यो भनेको। हेर्नुहोस्, न अरूले चलाउने हो कि होइन, नाता गाँसेर अरूले पो चलाउने हो कि भन्ने पनि पऱ्यो होला नि त। भान्जाको नाता गाँसेर अथवा केही नाता गाँसेर त्यस कारणले गर्दा अब अहिले चाहिँ उनी पनि विदेशमा गएर पढेर सबै कुरा बुझेर आइसके पछाडि अनि तयार भएको पनि हुनसक्छ। अब पारस शाहले त भनि नै सके, अब चाहिँ तपाईँको चाहिँ म राजा साजा हुने मतलब त्यो लोभसोभ छैन भन्ने कुरा उनले व्यक्त गरिसके। त्यस कारणले गर्दाखेरि त्यो म देख्दिनँ। तर कन्सपिरेसी थ्योरी चाहिँ के हो भने हजुरबा जीवितै छ, हेर्नुहोस्, छोरो जीवितै छ, नातिलाई श्रीपेज पहिरिनलाई यो तमासा गरेर कतै 58 सालमा दरबार हत्याकाण्ड, 82 सालमा निर्मल निवास हत्याकाण्ड गराउनु खोजेको त होइन, होइन हो, त्यो आशंका मान्छेले गरेका छन् हो, होइन, अरूले पनि भनेका छन् यो कुरा।
नातिलाई राजा भनेको छ। अनि त्यो आशंका डाक्टर विजय मिश्रले पटक पटक, डाक्टर विजय मिश्रले पटक पटक यो आशंका गर्नुभएको छ।
यो कुरा चाहिँ कतै दरबार निकट भन्ने, दरबारिया भन्ने, राजा ल्याउँछु भन्ने, तर राजालाई जीवनभर आउन नदिने। हेर्नुहोस्, उस्तै पऱ्यो भने त्यो तपाईँको चाहिँ 58 सालको घटना जस्तो बनाउने। किन भन्दा पावर भन्ने कुरा चाहिँ तपाईँको चाहिँ बहुत खतरनाक कुरा हो। हेर्नुहोस्, मनी र पावर
हो नि, आफ्नै मामालाई भर्याङमुनि लुकेर गोली हानेर हत्या गरेर अनि जङ्गबहादुर चाहिँ प्रधानमन्त्री बनाए होइन भने।
अनि भने होइन, इतिहास त्यस्तो छ, हेर्नुहोस्, मामा भान्जा पनि त्यस्तो छ, हेर्नुहोस्, होइन, चाहिँ इतिहासै छ नि, अर्को इतिहास पनि छ तपाईँको चाहिँ के अरे हाम्रो धार्मिक ग्रन्थमा पनि त छ नि, होइन, धार्मिक ग्रन्थ पनि त्यही किसिमको चाहिँ हो, दरबारको इतिहास त्यस्तो छ।
धार्मिक ग्रन्थ नजाऊ न, यहीँ तपाईँको हाम्रो दरबारकै इतिहास हेरौँ न कति छ।
त्यस कारणले गर्दाखेरि अब यो के हो, अब यो चाहिँ उहाँहरूले नै बुझ्नु होला। उहाँहरू खली खाएको होइन, 87 87 वर्षको हुनुहुन्छ, कोही कोही 78 वर्षको, कोही 72 वर्षको लाग्नु भएको छ, होइन, हामी चाहिँ रिजल्ट निकाल्छौँ भन्नुभएको छ। तर यस्ता अप्रिय घटनाहरू नहोस् हाम्रो चाहना
त्यही त, अब त्यहाँ फेरि दुई चार थान गाडी जल्ने, फेरि तपाईँको दुई चारवटा घर जल्ने, फेरि त्यही दुई चारवटा घरको सिसा फुट्ने, दुई चारजना मान्छे जिउँदै जल्ने मात्रै नहोस् होइन, शान्तिपूर्ण प्रदर्शन होस्, सकारात्मक परिवर्तन होस्, हाम्रो आशा त्यही हो होइन।
हो।
अब कुरो चाहिँ के भने गभर्नरले गर्दाखेरि अब गभर्मेन्ट ढल्छ भन्ने तपाईँहरूको जुन आकलन थियो नि त्यो त फेल खायो नि सर। लत्रिएर ओलीजीले काङ्ग्रेसलाई गभर्नरको पद दिनुभयो, विश्व पौडेल गभर्नरमा नियुक्त हुनुभयो, उहाँले हिजै शपथ खाइसक्नु भएको छ, बेलुका गएर ऋषि धमलालाई अन्तर्वार्ता पनि दिइसक्नु भएको छ। अब राजनीतिक दलको मान्छे नपाउने भने हो, तर उहाँले राजनीतिक दल छोडे 2 वर्ष भयो अरे बिचरा होइन।
यस्तो अब यस्तो तपाईँले त्यो इन्फर्मेसन नभए हो, हाम्रो विश्लेषण फेल आएको होइन। तपाईँलाई म सत्य कुरा भन्नु, त्यो दिन गभर्नर नियुक्ति नभएको भए नेपाली काङ्ग्रेसले ललितपुरबाट निर्वाचित एकजना सांसद हुनुहुन्छ नि राणा, उहाँको नेतृत्वमा हस्ताक्षर सबै सङ्कलन गरिसकेका थियो सांसदहरूको, हेर्नुहोस्।
ल भन्नु न।
र स्ट्यान्ड बाई एकजना नेताको घरमा सबै नेताहरूको बैठक चलिरहेको थियो र स्ट्यान्ड बाई हेलिकप्टर राखिएको थियो प्रचण्डलाई ल्याउनको निमित्त, स्ट्यान्ड बाई हेलिकप्टर राखेको थियो, स्ट्यान्ड बाई।
प्रचण्ड ल्याउनको लागि
हेर्नुहोस्, यदि अस्ति केपी शर्मा ओली नलत्रेको भए नि यो सूचना अब प्रधानमन्त्रीको कार्यालय सूचना त गइहाल्छ, सूचना गएर उनी लत्रेको हो, नलत्रेको भए 2 घन्टाभित्र प्रचण्डलाई उनी भ्याली बाहिर छन् अहिले, त्यहाँबाट हेलिकप्टरमा हालेर ल्याएर नेपाली काङ्ग्रेसले आफ्नो संसदहरूको सबैको हेर्नुहोस् उदय शमशेर राणाको नेतृत्वमा उनले सबै हस्ताक्षर सङ्कलन गरेर सबै तयार भइसकेको थियो। यो सरकार गर्ल्याम गुर्लुम एक थान गभर्नरले ढलिसकेका थियो। तर यसपटक शेरबहादुर देउवाले त्यो शेर भनेको के हुन्छ, शेरको शक्ति देखाए, हेर्नुहोस् उनी झुकेनन् यसपालि।
देखाए होइन शेरको शक्ति त
अब अहिले पनि तपाईँले यो सरकार अब जान्छ भन्ने त्यो ठोकुवा साथ भन्न सक्ने स्थिति छैन।
डाक्टर विजय मिश्र सरले त के भन्नुहुन्थ्यो नि, गभर्नर पाएको 3 दिनभित्र काङ्ग्रेसले सरकार छोड्छ भन्नुभएको थियो होइन। त्यो छाँटकाट त देखिँदैन अहिले काङ्ग्रेसका मान्छेहरूको बोली।
अब तपाईँ यस्तो छ कि तपाईँलाई फेरि ठ्याक्कै म्याथ जस्तो चाहिने रहेछ, 3 भनेपछि 3 हुनपर्ने। हेर्नुहोस्, अब पर्सि बजेट आउँदैछ 15 गते, 15 गते यता सरकार ढल्छ त, आजै बैठक बसिसकेको छ नेपाली काङ्ग्रेसको, सरकार राख्ने कि ढाल्ने, कुन समीकरण बनाउने भनेर त आजै बैठक बसिसकेको छ त।
होइन, तर आज
त्यस कारणले गर्दा तपाईँलाई त्यो ठ्याक्कै 3 भनेपछि 3 नै, 4 भनेपछि 4 नै, त्यस्तो हिसाब किताब गरेर नबस्नु तपाईँ।
मलाई एकजना व्यक्तिले खतरनाक सूचना दिनुभयो क्या। उहाँले के भन्नुभयो भने अब यो 84 84 होइन, देश मध्यावधिमा जाने पक्का भयो सर भन्नुहुन्छ कि।
अब त्यो त देखिहाल्यो नि, देखिएन? बजेट लगत्तै नेपाली काङ्ग्रेसको काँध गलेको कारणले उसले काँध फेर्छ, काँध फेर्ने बित्तिकै संसद विघटन गर्छन् केपी शर्मा ओलीले, उनी त्यसै बस्छन् र हिजो दुईपल्ट गरेको। र अब त के हुन्छ भने अब करिब करिब चाहिँ तपाईँको चाहिँ 2 वर्ष कटिसकेको हुन्छ, कतिपटक संसद विघटन गर्नु, जनताको नि एउटा चाहिँ तपाईँको चाहिँ चासो र चिन्ता छ, ल जन्मतिर धकलिदियो भनेर अदालतले पनि धकलिदिन्छ।
जन्मतिर यता राजावादी आन्दोलन पनि सेलाउने होइन, सबैलाई निर्वाचनमा जानको लागि त्यो डाइभर्सन पनि हुने होइन।
हेर्नुहोस्, अर्ली इलेक्सनतिर हो, यो सबै गर्नको निम्ति उसले हो हुने।
ल आऊ जन्मतिर
अनि ठिकै छ, ल जाउँ न त जन्म चाहिँ त के अरे चाहिँ अर्ली इलेक्सनमा जनताको मत लिन जाऊ भनेर अदालतले पनि त्यो निर्णय गरिदिन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ धेरै सम्भावनाहरू छन्। अब तपाईँले बजेट पहिला आओस्, हेर्नुहोस्, बजेट आइसके पछाडि बजेट आएको एक हप्ताभित्र चाहिँ तपाईँले अब यो चाहिँ लेखेर राख्नुहोस्, बजेट पछाडिको एक हप्ता चाहिँ
बजेट नआए त बजेट नआए त बिचरा व्यापारीहरू मर्छन्। त्यत्रो इभी गाडी ल्याएर हेर्नु त थन्क्याएको आमै
व्यापारी होइन नेतै मर्छ नि, तलब भत्ता खानु परेन, सांसदै मर्छ। हेर्नुहोस्, 7 महिनाको 11 लाख हुँदो रहेछ, 1.5 लाख पनि बढी पर्दो रहेछ नि त तलब त। हेर्नुहोस् त, 11-12 लाख हुँदो रहेछ 7 महिनाको।
हो र। ए म त ए ल म राजेन्द्र लिङ्देनले त्यत्रो घर कसरी ठडायो भन्ने ठानेको त 11 लाख वर्षको, 5 वर्षको कति?
अनि 7 महिनाको 11 महिनाको त 17 लाख बुझे होइन त उसले, गीता बस्नेतले
ए भनेपछि 17 लाख एक वर्षको भनेपछि 5 वर्ष कति भयो? 15 5 55 लाख।
18-19 लाख 20 लाखै पुग्दो रहेछ 12 महिनाको त, दसैँ ससैँ जोडेर त दसैँ पनि आउँछ नि त फेरि, थाहा छैन तपाईँलाई।
ए भनेपछि बिचरा
अनि जनतालाई पो दसैँ आउँदैन त, सांसदलाई त दसैँ आइहाल्छ नि फेरि खपेर। हेर्नुहोस्,
त्यही त लिङ्देनले त्यो कस्तो घरबाट है चट्ट भ्यू देखाएको, आहा चिरबिर चिरबिर चराहरू कराएको होइन। सांसद बनिसके पछाडि दुईपटक एकपटक मन्त्री बनिसके पछाडि चाहिँ मजाले घर त बन्दो रहेछ काठमाडौँमा।
त्यो त यस्तो पनि हो। हेर्नुहोस्, यहाँ राजाको एजेन्डा बोक्नेहरू छन् नि, राजाको एजेन्डा बोक्नेहरू केशरबहादुर विष्टले पनि ठुलै कम्पाउन्डमा घर बनाए, नवराज सुवेदीले पनि ठुलै कम्पाउन्डमा घर बनाए,
विष्टको त पुर्ख्यौली नै हो, अब सुवेदीको त बरु
12-13 रोपनी, 12-13 रोपनीमा कतिमा भनिन्छ, कसैले त 22 रोपनी पनि भन्छन् होइन, 12-13 रोपनी हो रे भनेर सुनेको छु मैले। कमल थापाले पनि राजाको एजेन्डा बोकी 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 फेरि अर्को नयाँ घर बनाइहाले होइन। अब राजेन्द्र लिङ्गदेनले पनि अब यत्रो 2-3 वर्ष भइसक्यो बोकेको, आफै अध्यक्ष भएर अनि बनाउनु पऱ्यो नि एउटा, जहाँ अब यता यता खम्बा गाडा छ यार, हात्तीको दुईवटा खुट्टा जत्रो, अनि तपाईँ त्यसमा चाहिँ लोभ गरेर हुन्छ, बनाउँछ त नेता हो। हेर्नुहोस्, नेताले घर नबनाए कसले बनाउँछ? जनताले बनाउँछ, मतदाताले बनाउँछ। मतदाता कर तिर्ने हो, तिर न, 48 हिसाबमा कर तिर होइन, गाडीमा कर तिर, रोडमा हिँड्ने कर तिर, पानीको तिर, बत्तीको तिर, अँध्यारोको पनि तिर।
होइन कर्णालीलाई उपेक्षा गर्ने हो भने हामी कर्णाली टुक्र्याउँछौँ भनेर भन्दै थिए ज्ञानबहादुर शाही। तर कर्णालीलाई उपेक्षा पनि कस्तो गर्यो भने त्यो हुम्लामा चाहिँ हिम पहिरो गएको झन् झनै 3 दिनसम्म त समाचारै बनेन, थाहा पाउनुभयो तपाईँले? 5 दिनसम्म त राहतै पुगेन, बल्ल हिजो चाउचाउ र पाउरोटी के के पुगेछ।
त्यो त यो देशका शासकहरूलाई यो काठमाडौँ उपत्यकाबाट बाहिर, रिङ रोडबाट बाहिर चाहिँ राजधानी अथवा देशै हो भने यिनीहरू लाग्दैन।
यति हो देश।
अनि रिङ रोडभित्र मात्रै देश हो, रिङ रोड बाहिर देश होइन भन्ने त गुहार गुहार भन्दा भन्दा त्यही भैँसेपाटीमा 4 जना मध्ये 2 जना ज्यान गयो होइन,
भिजिबिलिटी नपुगे, अब यहाँको भिजिबिलिटी नपुग्ने, अब हुम्लाको पुग्छ नाम खाएको।
अनि भिजिबिलिटी नपुगेर अनि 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 ल हेर्नुहोस् त, अध्यागमनमा चाहिँ दिनको 400 जनालाई बेच्न भिजिबिलिटी पुग्ने, हेर्नुहोस् त, 20,000देखि 50,000 दुबई जानेलाई रे, 3 देखि 5 लाख युरोप जानेलाई रे।
अनि के गृहमन्त्रीसँग पनि पुग्छ अरे भागभन्डा भनेर पो समाचार आइरहेछ।
हेर्नुहोस्, अब नयाँ पत्रिकाले त्यही लेख्यो, हेर्नुहोस्,
नयाँ पत्रिकाले त्यही लेखाएको छ आज बिहान।
नयाँ पत्रिकाले त्यही लेख्यो, हेर्नुहोस्। अनि एउटा ल्याङ्ग्रो सहसचिवले मात्रै यत्रो चाहिँ तपाईँको दिनको 50 लाखको ट्रान्जेक्सन गर्न सक्छ होला त, प्रश्न चिन्ह उठ्या छ।
पनि गृह मन्त्रालयबाटै भर्खरै त्यहाँ पठाएको भन्ने कुरा पो आएछ 4 महिना अगाडि मात्रै,
अब खै हेर्नुहोस्, नयाँ पत्रिकाले लेखेअनुसार गृहमन्त्रीको रोजाइमा परेको पात्र उनलाई त्यहाँ पठाइएको, फेरि उनी पटक पटक यस्तो गर्न माहिर मान्छे, पहिला पनि तिरपाल काण्ड घटाएको, हेर्नुहोस्, भूकम्पमा तिरपाल काण्ड, अहिले चाहिँ तपाईँको मान्छे बेच्ने काण्ड, हेर्नुहोस्।
10 वर्ष अगाडि।
अनि दिनको 50 लाखको कारोबार एउटा ल्याङ्ग्रो सचिवले गर्न सक्छ, तपाईँ पत्याउनुहुन्छ? अनि यति नै बेला उहाँलाई के झ्याप्प फेरि के हो, हेर्नु, समय मात्रै हो यो। यति नै बेला अर्को के भइरहेछ थाहा छ अहिले?
त्यो भनेको के भइरहेछ?
टसल 2 वर्ष पछाडिको आइजिपी को हुने भनेर गृहमन्त्री, आइजिपी र प्रधानमन्त्री बिच पुरै वार भइरहेछ आफ्नो मान्छे राख्नको निमित्त। यही बिचमा गृहमन्त्रीले बढी जिद्दी गरिसके पछाडि अध्यागमनमा रेडा भन्ने कुरा आइरहेछ है। मैले गाईकै सुनेको कुरा यो, यसको आयतकार त पुष्टि गर्ने
ए त्यो गृहमन्त्रीलाई चाहिँ देखाएको हात, हात सरकारको हात लामो छ भनेर देखाएको।
अब के हो हेर्नुहोस्। अब तपाईँले हेर्नु न, मोहनबहादुर बस्नेतको फाइल यति नै बेला खोल्यो, त्यो के हो हेर्नुहोस्। अब अहिले यति नै बेला अध्यागमनको कुरा आयो, समात्न पर्छ, ठिक छ, अख्तियारले राम्रो काम गर्यो, दुवै कार्य राम्रो गरेको छ, सल्युट गर्नुपर्छ हामीले।
तर अब के हो
अख्तियारले के राम्रो काम गर्यो? पटक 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 मान्छेहरू रोएर भने होइन, हामीलाई भिजिट भिसामा यसरी मान्छे लगि, हामीले भने नि तपाईँलाई, मैले तपाईँकै इन्टरभ्यूमा भनेको छु, यसरी मान्छे लगिन्छन्, फ्लाइ दुबईबाट लगिन्छन्, अझ एयरलाइन्सको नामै भनेको छु, फ्लाइ दुबईबाट लगिन्छ, सार्जामा लगिन्छ, सार्जामा लगेर एउटा घरमा राखिन्छ, त्यहाँबाट संसारभरि नेपाली चेलीहरूलाई डिस्ट्रिब्युट गरिन्छ भनेर तपाईँलाई मैले इन्टरभ्यूमा भनेको छु।
यस्तो, यो त सबै कुरा के हुने रहेछ भन्दा यसरी नै नक्कली कागजातलाई सक्कली बनाएर यताबाट उता मान्छे सप्लाई गर्ने, त्यही मान्छेको ओजन बराबरको उताबाट यता सुन ल्याउने। हेर्नुहोस्, ओजन बराबरको।
ए मान्छेको ओजन बराबर,
अब सुनिल शर्माले भन्नुभएको छ त यहाँ त कति टन कति टन सुन आइसक्यो भनेर।
अनि 7.5 किलो समात्यो अरे होइन, काठमाडौँ ल्याउँदा त के भन्छ, अनि अघिल्लो दिन समात्दा के भने 7.5 किलो सुन जस्तो
नेपाली काङ्ग्रेसकै सांसदले सुन अघिल्लो दिन समात्दाखेरि सुन थियो, काठमाडौँ आइपुगेपछि सुन जस्तै देखिने पहेँलो धातु।
तपाईँको कोट जस्तो देखिने पहेँलो धातु।
हेर्नु कुन दिन होइन मेरो कोट जस्तै देखिने भनेर भन्न पनि सक्छ। अब हामीलाई थाहा छ ऊ चाहिँ तपाईँको चाहिँ कता रे धादिङमा समातिएको पहेँलो धातु सुन भनेको थियो, समातिँदा थानकोट कटाएपछि पहेँलो धातु भयो, पित्तल भयो होइन।
धादिङमा समातिएको सुन पित्तल भयो।
अब अनि है तेरिको यो त चाहिँ तपाईँको चाहिँ के अरे म्याजिकवाला देश भएको, सबै कुरामा म्याजिक।
कस्तो अचम्म भने कि यो देश त म्याजिकवाला देश हो के, लजिकवाला होइन म्याजिकवाला देश हो के।
लजिकले यहाँ कामै गरेन, लजिकले काम गरेको भए रवि लामिछानेज्यू यसरी चुनाव गर्नुपर्छ? लजिकले काम गराए भए सबै म्याजिकले काम गरेको छ। हेर्नुहोस्, म्याजिकले काम गरेर नै ऊ माया राईहरूले उन्मुक्ति पाए, जो सहकारीमा प्रत्यक्ष संलग्न छ, अञ्जना कोइरालाहरूले चाहिँ उन्मुक्ति पाए। म्याजिक होइन, अनि म्याजिक हो नि यो त, म्याजिक होइन, सञ्चालक घरमै बसेको मान्छे फरार सूचीमा, हेर्नुहोस्, अनि म्याजिकले काम गरेको होइन।
सञ्चालक, उनीहरू त सञ्चालक।
त्यस कारणले गर्दा यो देशमा लजिकले काम गर्दैन, यो देशमा म्याजिकले काम गर्छ।
साँच्ची यो राप्रपाको गीता बस्ने चाहिँ कहिले पक्राउ पर्ने सर? म त छक्कै परेँ, एउटा सांसदलाई राप्रपाले कारवाही नगरे देख्दाखेरि। राप्रपाले जति सुकै तपाईँको गुठी हाँके पनि मलाई चाहिँ राप्रपा नाङ्गै देख्छु क्या, चरी नाङ्गै देख्छु म त।
बरु एमाले
बरु रवि लामिछानेलाई सलाम गर्न मन लाग्छ, सुन्नु न, किनभने ढाका कुमारलाई चाहिँ पैसा लिएको होइन, बार्गेनिङ गरेको अडियो प्रकरणको भरमा चाहिँ रवि लामिछानेले 24 घन्टाभित्र कारवाही गरेर कंसकारलाई चाहिँ तपाईँको समानुपातिक सांसद बनाए।
भन्दा पनि कारवाही गर्यो, हो हो हो
तर एउटा सांसद फरार भएको वर्षौँ भइसक्ने, अनि तलब भत्ता झ्याम झ्याम खाइरहने, यता पनि हाजिरी बजाउनको लागि चाहिँ बिदा स्वीकृत गराउने, तर कारवाही गर्न नसक्ने भनेपछि कति पावरफुल सांसद रहेछन् त्यो।
गराउने। अनि अब यस्तो हो क्या, तपाईँ के बुझ्नुपर्छ भने नि, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा यिनीहरू भनेको एकै ढ्याङको मुला हो। हेर्नुहोस्,
भाइमाले भन्नुहुन्थ्यो तपाईँ?
काङ्ग्रेस भनेको भाइ एमाले, राप्रपा भनेको भतिज एमाले।
ए अँ अँ
हेर्नुहोस्, कुरो भएन। त्यस कारणले गर्दाखेरि यो एमाले, भाइ एमाले, भतिज एमाले, हेर्नुहोस्, यो तिनै भनेको एकै हुन्, एउटा ओदानको तिन खुट्टा भने जस्तो हो क्या।
अँ
हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँले इतिहास हेर्नु न, लोकेन्द्र बहादुर चन्द कति बेला प्रधानमन्त्री भयो, सूर्यबहादुर थापा कति बेला चौथोचोटि प्रधानमन्त्री भयो, यिनीहरूका कति कति चाहिँ सम्पत्ति छन्। सूर्यबहादुर थापाको छोराले बाउको चाहिँ तपाईँको चाहिँ देहान्त हुने बित्तिकै कसरी पार्टीलाई लात्ताले हानेर हिँडे, हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा छन् अहिले, राष्ट्रपतिको सल्लाहकार भए, हेर्नुहोस् है।
सल्लाहकार राष्ट्रपतिको। अँ
त्यस कारणले गर्दा यिनीहरू सबै अवसरवादी हो। अवसरवादीको कुरा गरेर चाहिँ तपाईँ हामीले समय खेर नफालौँ। त्यस कारणले गर्दा भन्नलाई एउटा कुरा हो, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर भन्ने एउटा कुरा भयो, तर सिङ्गो उपत्यका देखिने ठाउँमा त घर उनलाई पनि चाहिएको रहेछ। जस्तो नन्दकिशोर पुन पासाङको घर छ नि सिङ्गो उपत्यका देखिने, त्यसै गरी राजेन्द्र लिङ्गदेनको घर छ सिङ्गो उपत्यका देखिने गरी, फरक दिशामा छ फेरि, हेर्नुहोस् है, फरक फरक दिशामा, तर लाइन चाहिँ एउटैतिर परेको छ।
सिङ्गो उपत्यका देखिने गरी।
हेर्नुहोस्, दक्षिण दक्षिण पश्चिम, एउटाको दक्षिण, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरू पार्टीमा केही पनि फरक छैन। तर रासोपा चाहिँ नयाँ पार्टी भएको कुरा चाहिँ उसले स्थापितै गर्यो। उनी कानुनी राज्यमा नै कहीँ कतैबाट हस्तक्षेप गरेन, कानुन बमोजिम सौला बुजुला भनेर नै चाहिँ तपाईँको चाहिँ हिरासतमा बसाइ बसिरहेछ। होइन भने तपाईँको रविन्द्र मिश्र हिरासतमा पुग्दाखेरि राप्रपाले कत्रो धम्कीको भाषा प्रयोग गर्यो। यस्तै प्रकरण परेर एमाले काङ्ग्रेस माओवादीको अध्यक्ष सभापति हिरासत र जेल बसाइ भएको भए आज एमाले काङ्ग्रेस माओवादीका नेताहरूले यो देश बाँकी राख्थ्यो होला, कुनै चिज बाँकी रहन्थ्यो होला? भौतिक संरचना, गाडी तोडफोड, सडक, रेलिङ, टायर बाल्ने, यो केही बाँकी रहन्थ्यो होला? केही बाँकी रहन्थेन। तर रासोपाले संयमताका साथ उसले धैर्यता गरेको छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले केही दिनभित्र न्याय पनि पाउँछन्, त्यो आशा गरौँ हामीले।
आशा गर।
किन भन्दा justice delay is justice denies भनिन्छ। ढिलो न्याय गर्नु भनेको नै अन्याय गरे सरह हो। अब योभन्दा ढिलो न्याय गर्ने ठाउँ छैन, किनभने आज एक महिना एक दिन भयो, बन्दी प्रत्यक्षीकरणको रिट पनि आज 1 महिना 1 दिन भयो। नेपालको इतिहासमा यो पहिलो रेकर्ड हो। जबकि रविन्द्र मिश्र सन्दर्भमा के भयो हेर्नुहोस् त, 3 दिनमा फैसला, 72 घन्टामा। अदालत कति क्विकली काम गर्दो रहेछ भन्ने कुरा त विश्व पौडेलको कुरा हेर्नुहोस्, तुरुन्त पेशी चढ्यो, टक्क फैसला आइहाल्यो। हेर्नुहोस्, आयो कि आएन?
आयो।
गभर्नर बन्नको निम्ति बाटो खुल्ला उतिखेरै भइहाल्यो। एकछिन पछाडि निर्णय हुनु थियो, एकछिन अगाडि अदालतको आदेश आयो।
तर गभर्नर पनि तपाईँको एकछिनको ललिपप मात्रै हो कि जस्तो देखिन्छ कि काङ्ग्रेसलाई, किनभने उहाँ विरुद्ध फेरि पनि तपाईँको मुद्दा त पर्छ जस्तो देखिन्छ, रिट निवेदन त पर्छ।
पर्छ। म यो हो, अब हेर्नुहोस् त्यो के हुन्छ अब भने मैले देखेको चाहिँ एउटा नेपाली काङ्ग्रेस अब काँध फेर्ने दाउमा छ, उसलाई लागेको छ कि अब विश्व पौडेल 5 वर्षलाई कन्फर्म भयो, डाक्टर विश्व पौडेल। तर मैले के देख्छु भन्दा यसपालि चाहिँ बाहिरी बिचौलियाको हार भयो, पार्टीभित्रको राजनैतिक बिचौलियाको जित भयो यसपालि। हेर्नुहोस्, अब अनलाइनहरूले पत्रपत्रिका लेखेका छन्, म व्यक्तिको नाम भन्दिनँ, तर काङ्ग्रेसभित्रका बलिया बिचौलियाहरूले यसपालि जिते हेर्नुहोस्। र विश्व पौडेल चाहिँ तपाईँको चाहिँ गभर्नर भएर आयो। तैपनि उनलाई गभर्नर हुने बाटो खुल्ला भएको हो, उनको शैक्षिक योग्यताको सन्दर्भमा चाहिँ अझै पनि अदालतले ठिक छ भनिसकेका छैन। अब मुद्दा पर्छ बिस्तारै, त्यसपछि शैक्षिक प्रमाणपत्रदेखि लिएर उनको कुन कुन क्षेत्रमा विज्ञता भन्छ, राष्ट्र बैङ्कको ऐन हेर्छ, मुद्रा स्फीतिमा त विज्ञता चाहिन्छ चाहिन्छ, ती उनको विज्ञता छैन। नम्बरै एकमा छ 21को चाहिँ 1 कमा कि कुनै पनि राजनीतिक दलको सदस्य हुन नहुने। हिजो एम अधिकारी भनेर बुरुक बुरुक उफ्रिनेको काङ्ग्रेस होइन, अनि बी पौडेल त भोलि एमाले पनि भन्छ, हेर्नुहोस् कि भन्दैन?
विश्वनाथ पौडेलै भन्छ नि कहाँ बी पौडेल भन्छ, किनभने हात जोडेर भोट माग्न गएको त छ रेकर्ड।
अनि हेर्नुहोस् हो, अनि त्यो सबै छ पोस्टरै राख्छ। हिजो त बरु काङ्ग्रेसले एम अधिकारी मात्रै भन्यो, अब त एमाले डाक्टर विश्वनाथ पौडेलै भनेर आउँछ र चितवन क्षेत्र नम्बर 1 को उम्मेदवारै भनेर ल्याउँछ र कति 16-18 हजार कति भोट ल्याएको थियो उनले, त्यो भोटैसहित चाहिँ उनले आउँछ।
16 25,000 भने अगाडि
24-25 हजार कति हो, 23-24 हजार ल्याएछन् हो। सुरेन्द्र पाण्डेभन्दा 1000 कममा आएछ।
तेस्रो भएको रहेछ नि।
एक नम्बरमा 34,000 भोट आएछ हरि ढकालको होइन, 34, 25, 24 होला, 23-24 कति छ। त्यस कारणले गर्दाखेरि यो मुद्दा उठ्छ उठ्छ हेर्नुहोस्, र भद्रगोल हुनेवाला छ यहाँ। अनि त्यही भद्रगोलको फाइदा चाहिँ अब उठाउन सक्छु भन्ने त्यो मान्यताका साथ चाहिँ राजा ज्ञानेन्द्र अगाडि चाहिँ अलि दरै गरी दरै खुट्टा गरेर चाहिँ हिँडे जस्तो देखिन्छ।
हस्, thank you very much सडाजी।
धन्यवाद, नमस्कार।